यो पछाडि झार्यो न।
Hey fam, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम फिट एन्ड फाइन छु। अनि बिहान बिहान आज कोदो बारीबाट भ्लग बनाउँदै, अनि कोदो प्लस सुन्तला बारीबाट भ्लग बनाउँदै। अनि यहाँ छ नि त सुन्तला, अहिले देखेको छैन होला, अहिले अँध्यारो अँध्यारो छ नि त, अहिले ठ्याक्कै 6:30 जति भयो अहिले चाहिँ। अनि दिदीहरू चाहिँ उता उसमा जाने रे, रामदी जाने रे। सो त्यही भएर यसो एक किलो सुन्तला टिपिदिउँ न त भनेर आएको। अनि हिजो भर्खरै बाबाको क्रियाक्रम गरेर सक्यो। अनि पुरै यहाँ दारी सारी पुरै उम्रेछ। आज दिउँसभरि शरीरको सरसफाइ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आफूलाई चिटच्याट्ट पार्नुपर्ने हुन्छ। अनि सो अहिले चाहिँ बिहान बिहान भ्लगको सुरु गर्दै मैले चाहिँ कति 4 वर्ष अगाडि रोपेको थिएँ, 4 वर्ष अगाडि रोपेको थिएँ कलमी। अहिले चाहिँ टक्क हेर्नु कस्तो मजाले फलिरहेको छ, पुरै हाँगै हाँगै भयो हेर्नु। अनि एउटा छ नि त फलेको हाँगो, फलेको हाँगो नझुकेको काँच र कि यस्तै समथिङ समथिङ उस छ नि त, सेम त्यस्तै भइरह, फलिरह, झुकिरह। जे होस् मेहनत गरे अनुसार यो यसरी बुटाहरू झुक्दा चाहिँ जे होस् मजा आउँदो रहेछ हेर्दा पनि। ठुल्ठुलो छैन अलिकता, यो अहिले सानो छ नि त बुर्गा, अर्को वर्ष चाहिँ अलिकता गजब फल्छ जस्तो लागिरहेको मेरो विचारमा चाहिँ। अहिले चाहिँ अलिक सानो सानो फलिरह। कोदो पनि टिप्ने बेला भइसक्यो त। एउटा हातले मोबाइल समात्नु पर्छ, अर्को हातले सुन्तला टिप्नुपर्छ, अलिक मिलेन कि यो तिनवटा टिपेर लगाइदिनु पऱ्यो। 1 किलो भनेको दिदीले लगभग लगभग 2 किलो जति भयो। अरू त कहाँ छ र अहिले फल्ने बेला भएन नि त, भर्खर 4 वर्ष भयो, 4-5 वर्षमा चाहिँ फल्दो रहेछ नि त यो। अनि अहिले चाहिँ ठ्याक्कै अहिले 4 वर्ष भयो, सायद अर्को वर्ष चाहिँ गजब फल्छ होला मेरो विचारमा चाहिँ। ल त्यो नाचन त्यो लगाऊ, ल त्यो लगाउने खै रुमाल देखाऊ। ओहो ओडा नि त, कहाँ जाने तिमी? मावला जाने हो? मावला गएर के गर्छ झरे हेर, मावला गएर के गर्छ?
बस्ने।
बजार हेर्नु जाने हो? आमा नजाने बजै
के को बजे?
के छ त अरू?
ठिकै।
ओहो यसरी भात पकाएर खानु त मजा आउँछ है।
भात पकाउने नि, यहाँ चिकन बनाउने।
के अरे
चिकन बनाउने त्यही।
देखाउ त अलिक खै पाकेको पाक्यो होला आलु त।
के छ? पाक्यो।
साइकल चढ्ने अहिले फुरो हुन्छ कपडा हेर त, फुरो हुन्छ क्या कपडा?
नानी कपडा एक जोड लिएछ।
माला गएर मलाई भुल्छ होला नि त, नभुल है। हस् ऊ यो चाहिँ हाम्रो साली नानीको यता रे, हेर हेर टिटी टिटी यता रे। फुरो हुन्छ क्या अहिले? त्यो नचढ नानु, फुरो हुन्छ क्या अहिले पाइट?
भाइ।
ओ लोटी लोटी लोटी, ए लोटिन्छ क्या अहिले? नकेला भन् त, नकेला भन् त।
बहिनीलाई बसाल्नु
बहिनीलाई बसाल्ने ठाउँ छैन नि त,
यहाँ बस्नु त।
त्यो मिल्दैन। बहिनी कहाँ सक्दैन त नि, सक्दैन नि बहिनी बस्नु। कस्तो रुगा।
हेलो नि तपाईँलाई।
ऊ त्यो रुमाल निकाल नि त, त्यो त्यहाँ नराख फुर हुन्छ। अँ टिङ्क टिकन टिक टिकन टिक। के अरे के अरे निस्क्यो सानो। ऊ मम्मीले बोलाएको छ,
लो ज्याकेट जानुहुन्छ बाबाले लिएर दिएको ज्याकेट।
चाकर
ज्याकेट मात्रै लाउने बाबाको हो न, यो ज्याकेट मात्रै काम लागेन आफूलाई।
फुरो गराउने नै। हस्,
बाबा भने अझ हाल नि त।
किन चम्केको तिमी फेरि? सानो मान्छे भएर चम्किने हो? कति नाममा है, कति नाममा छौ तिमी होइन?
पैसा चाहिँ लाग्छ नि।
आया ल ल ल ल, पुठो घिसाएर हिँड्नु मन लाग्छ? पुठो घिसाएर हिँड्नु मन लाग्छ?
कस्तो दामी देखियो कि बल्ल बल्ल मेरो छोरीहरू जस्तो देख्छ।
ल साथीभाइहरू, छोरीहरूलाई चाहिँ उता मावलातिर पठाइयो। अहिले चाहिँ हामी घाँस काट्न हिँडेको। के अरेको
यतिखेर भइसक्यो घाँस काट्नु।
माधवहरू घर त खतरनाक बनाएछ त है। यो घर बनाउँदैछ, पार्टी सार्टी खाँदा नि बोलाएन नि बुढाले। मणिमामा उक्लिसक्नुभयो क्या? यतातिर चाहिँ जाडै जाडै छ। टोपी सोपी लगाएर फेरि टोपी काटौँ भने जस्तो छ।
ननुहाउँदाखेरि कपाल पर्ने
त्यही भएर के भन्यो?
ननुहाउँदाखेरि कपाल पर्ने।
ओ मामा, ओ मामा, उक्लिसक्नुभयो क्या?
भुर्कीमा हालिदिन्छु भने
यो पछाडि झार्यो न,
घाँस बिक्यो नि बेच्दैन हुन्छ नि।
बिक्नु पऱ्यो नि। 40-45 हजार बिक्नु पर्ने के अरे। त्यति पनि बिकेन भने त के दिने र?
त्यति पनि बेचेन भने त दिएन नि,
के अरे?
त्यति दिएन भने त दिएन नि।
पहिला पहिला कति यहाँ आउँछ नि त, अहिले पुरै बाँझै। कतिमा किनेको अरे हामीले यो खर घाँस?
त्यही हुन्छ नि।
योभन्दा पहिला नाथ्यो काट्न कि सुरु हो भर्खर?
बर्खाभर काटेको थियो त नि। त्यो दिदीलाई पनि होला अस्ति त्यो दिदीले काट्नु भएको थियो घाँस काटेको त। त्यो दिदीले घाँस नकाट्दै गयो, लगभग लगभग भएपछि भोक भोकै नि आफै बिग्रिन्छ।
आज बिहानबाट खान पाएन के अरे? बिहान हिजोको अलिकति खन्ने थियो क्या, त्यही खाए बस्यो।
कता कता काट्नुहुन्छ।
छैन घाँसै?
ऊ त्यो तल्लो हो, ऊ त्यो तल्लो हो बाँसतिरको।
यहाँ सोहोरदेखि मैले काटेको थिएँ, त्यो सोहोरको आधी मैले काटेको थिएँ, आधी सेर दिदीले काटेको बर्खामा। त्यता थिएन पहिला, त्यता खरेन भ्याइयो, त्यहाँदेखि यसले यो काटियो दुईजना भएर त्यो सेर दिदीले काट्नुभयो, यो मैले काटेँ। अनि त्यहाँ त्यो छ।
यसरी क्वाक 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 तपाईँहरूले पनि पार्नुभयो होला है। त्यो पहिला पहिला त्यो केटा र केटी घाँस काट्नु गएर केटी तल्लो पाटामा अनि केटा माथिल्लो पाटामा त्यो हेराहेर गरेर के बोल्न नसक्दाखेरि क्वाक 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 पाऱ्यो। त्यसपछि पातको सिठी बजायो, बोलायो, कति मजा आउँथ्यो होला नि त। ओहो, त्यसले पनि त्यस्तो गर्यो।
हजुर
त्यही अहिले पनि क्वाक क्वाक पारेको। फेरि घाँटीले यस्तो समस्या पारेछ नि, रुगा घाँटीले खतम पारेछ, तागत पनि छैन। फेरि तिनवटा मुठा घाँस काटेर ठक्का यस्तो थकाइ लाग्छ, पुरै दिनभरि कोदाली खानु जस्तो थकाइ लागिरहेको। यस्तो नुन नखाए त्यस्तो गनाउँदो रहेछ है, होइन? कति मुठा घाँस काट्यो तिमीले? पुगेको छैन फेरि?
पुगेको छैन।
हजुर हो,
लडाउने र दुईवटा मुठा छ हजुरलाई लडाउनु पनि मैले लाउने।
आऊ फेरि त्यतिर घाँस काट्ने पुग्ला या देउरालीतिर जानु अझ 5 बजिसक्यो।
हेर्न त हेर्नै छ अनि त कति जानु त? ए हजुर आएको
आएर बाख्रा काटेर भुट्टा खाएर गएको। बिरु म तलको मामा, माथिको मामा,
त्यो दिदी आउनु भएन हजुर, त्यो दिदी आएको हुने होइन हजुरले?
भाउजू पनि बिरु पनि आएको। मैले 4वटा मुठा काट्दै जम्मा 2टा मुठा काट्ने, यस्तो अल्छी बुढी परेपछि त काम छैन। तिमीले पनि ल्याउँदाखेरि अलि हेर्ने, अलि के भन्छ अरे, अलिक हेरेर रोजेर ल्याऊ है बिरु, नत्र नि काम छैन।
म छोडेर हिँडेँ म भन्दा अल्छी नै गए गुज्री फल्ली।
होला होला। अब के त काट, 2-3 मुठा नपुग्यो भएदेखि।
यहाँ पुग्छ क्या पुरानो पनि मिस्से हुन्छ। अब सकिन नि लाग्यो त्यो।
आज के भन्छ अरे 2टा मुठा काट्यो भने हिजो पनि देखेँ भन्ने हुन्छ नि त। भोलि गयो भने यसो ल काट्छु भने 5-6 मुठा काट्नु पाइयो, त्यो हो नि त कुराकानी। हैँसै नलागेर फेरि खत्तम।
यता केही खाने प्लानिङ छैन सानो
त्यही त नि।
हजुर?
ल साथीभाइहरू घाँस काट्नु पऱ्यो, जम्मा 3टा मुठा भयो। ठ्याक्कै कति 5 बजी। अहिले आजकल फेरि कस्तो छिट्टो
पानीपुरी
छिट्टो उस हुन्छ कि अँध्यारो हुन्छ, सब 3टा मुठा घाँस काट्ने घरतिर चल्दैन।
आफ्नै हो क्या बाउ?
म हिँडेको है, दिदीलाई छोड्नु जानु पऱ्यो भनेर।
माथि अझै
ल जाऊँ, किन हाँसेको र? हाँस्नु पनि लाग्यो। ल अटाउँछ होला, ए अटाउँछ क्या,
सुजनले बोकेको थियो नि।
अटाउँछ कि? ल
गुरगुरको त्यति चिन्छ चिन्छ क्या, चेन बिग्रिन्छ।
हँ, अब के गर्नु त फेरि यसलाई?
चप्पल पो यसो यहीँको ढुङ्गा बोकेर जानु।
समात राख्छु मैले, समात न शर्मा गर, समात्नु पनि।
ए भिडियो बनाउनु भएको। जबरजस्ती नगर्नु कि त्यो सबै चेन बिग्रिन्छ भनेपछि।
त्यसमा त च्याउ छ।
च्याउ कसरी समातेर यसरी समात न,
देख्दैछ है।
च्याउ त उस भयो भने फरक पर्दैन नि त।
बिग्रिस् नि। मैले भनेको थिएँ नि।
यताबाट लगा।
च्यात्यो त के गर्नु त नि,
अब च्यातिसक्यो, अब त्यो नहाल्नु कि, अब झन् च्यातिन्छ अहिले।
यो झोला आदि बान्ने के
बाँधेर बोक्नु त नि।
धम हो गयो।
यस्तो झोला फेरि भरै हुन्न कि।
बलियो भनेर ल्याउनु पठाएको के मामालाई।
हुन्छ बरु यसमा
यो उद्रेको के
यसलाई
ए तल्लाई
ल जाऊ ल समातेको यसो जाउँ कि होइन?
बसाइ बसाइ अब बसाइ।
ल ल ल राम्रो जानु ल।
ल होइन,
यसो फोन गर्दै गर।
यहाँ चाहिँ हट एन्ड स्पाइसी अनि एउटा दुईवटा पिर्ती चाउचाउ छ। रोगाल खतम भएर छ अनि जाडो जाडो छ नि त, त्यो टोपी सोपी लगाएर हिँडेको। अनि मैले दिदीलाई नि माथिसम्म पुऱ्याएर आएँ। अनि उहाँहरू चाहिँ माथिबाट सिधै अब बुटवलको लागि जाँदै हुनुहुन्छ। त्यही साथीभाइहरू, आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला भन्दै आजको यो भ्लगलाई यतैतिर व्यवस्था गर्न चाहन्छु। अब चाहिँ सिधै अर्को भ्लगमा, सिधै गाउँले पाराको भ्लगमा भेटौँ होला होइन। अब चाहिँ भ्लगहरू आउँछ, आउन चाहिँ यसै गाउँघरतिरका अनि आफूले काम गरेका अनि फ्यामिली भ्लग जस्तै जस्तै भनौँ न त्यस्तै भ्लगहरू आउँछ। अब चाहिँ हेर्दै गर्नु होला, माया गर्नु होला, सपोर्ट पनि गर्नु होला भन्दै आजको लागि टाटा बाई बाई, जय नेपाल।